1 घन्टा बजेको वेटमा 400को खाना आयो। 400को हामी तनहुँमा छौँ अहिले। 400को खाना लामे यहाँ हेर्नुहोस्, 400को खाना यस्तो मुख खानामा 1 घन्टा वेट गरेर पाएको। त्यही पनि मैले हिजोदेखि नखाएको भएर खाएको, नत्र मैले छैन कि झोलमा त यार गाली दिने के दिने नेपाल यस्तै भएर पाएको बेला मौका पाएको बेला सहयोग गर्ने, अप्ठ्यारो बेला सहयोग गर्ने बेला झन् ठग्न खोज्छ जसले पनि। अहिले उहाँ चाउचाउ मुला 25 रुपियाँको बेचेको थियो, 15 रुपियाँको त भर्खर यहाँ 400 350 खानालाई तनहुँमा। ल गाइस, देख्न सक्नुहुन्छ यो जाम कति दिनको जाम थाहा छैन, 7 घन्टा हुन लागिसक्यो मागेको छ। हामी लाग्यो लाग्यो खुलो जाम खुलो खुलो कि नै जाम खुलो फाइनली खुलो कसम 15 घन्टापछि।
Hold me close till I get up.
Hello guys, good morning and namaste, welcome back to my another new vlog. अनि म चाहिँ अहिले काठमाडौँमा छु। I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि ठिकै छु। म चाहिँ अहिले काठमाडौँमा छु फर्स्ट टाइम। अनि हिजो चाहिँ काम बन्यो, भ्लग बनाउनु पाएन बिजीको बिजी भएर। अनि आज चाहिँ हल्का घुम्ने भनेर भ्लग सुरु गरेको। बेडरुम 1200को देख्न सक्नुहुन्छ, माया कसम डबल बेडरुमबाट लिएर लास्ट टाइम एक्लै बस्न पऱ्यो। ठिकै छ, केही छैन। अनि अब चाहिँ चेकआउट गरेर हिँडिदिन्छ। अनि त्यहाँ भाइसँग भेट भएर त्यहाँ हिजो मेडिकलको रिपोर्ट पनि ल्याउने, अहिले रिपोर्ट लिएर भाइसँग भेटेर घुम्न जाने। त्यसपछि उठेदेखि आज म घर जान्छु, नाइटको 8 बजेको टिकट छ। त्यही भएर अब चेकआउट गरेर हिँडिदिन्छु यो रुम चाहिँ। सो अब अहिले भेट उठे गरौँ न। मास्क ल्याउनै भुलेछु यार, कस्तो लाज लागिरहेको। ल गाइस, हामी चाहिँ अहिले घुम्न निस्किएको सबै काम भ्याएर। भाइ के भयो भन्ने नि त,
हामी चाहिँ बाटोमा भर्खर आउँदै थियौँ। के भन्छ यो ठाउँ
घुम्ने भक्तपुर
थाहा छैन, तर भक्तपुर यहाँ घुम्न आउने बेलामा चाहिँ कोही फ्रीमा आउन पाइने छ, तर हामी जस्तो कोही नझुक्किनु होला, उताबाट नआउनु होला, पछिबाट आउनु होला।
फेरि आउने आउनु पाइँदैन।
फेरि टिकट फ्री बिना आउन सकिन्छ। यतातिर 600 200 रुपियाँ चुना लाग्यो, गाह्रो छ।
यता त 2 प्लेट मोमो चुना हो, यत्रो उटो छ। अहिले उठे गरेर देखाउँछु मैले, यति गरौँ ल, काम छ।
टर्न बाई टर्न खिचौँ है।
लगायत टक्क भ्युजहरू एज you can C, अझै नजिकबाट देख्न सक्नुहुन्छ। भयो 100 रुपियाँ बस। अब जाऊँ, रेटिङ देऊ त कति दिन्छ यसलाई? 5 स्टारमा कति स्टार दिन्छ रेट यो ठाउँलाई? ठाउँ राम्रो हो, टिकट अलि महँगो भयो।
100 रुपियाँ है एकजनाको।
अझै त्यो भिआइपी त 600 गरे के हो त्यो भिआइपी एरिया, अचम्मै लाग्यो मलाई। यहाँ ठगी हुन्छ जस्तो लाग्यो मलाई।
मुनिबाट फ्रीमा आएन, माथिबाट पैसा।
यता यहाँ तल आयो फेरि मेरै माथि आएर टिकट काटेर आउनुपर्छ। तपाईँहरू बाटो हुनुहोस्, कुटो गर्नुहोस्। त्यही भएर
यो भक्तपुर सागा भन्ने ठाउँ।
सागा आउने ठाउँ हाम्रो 2 प्लेट मोमो गइसकेछ, चित्त दुखेछ कसैलाई भन्न भएन। यही हो यहाँको स्पेसल।
यतिको लागि 2 प्लेट मोमो।
धर्मावलम्बीहरूलाई त राम्रै लागेर हामी पापीहरूलाई। यहाँ पार्कमा आएर के हुन्छ म देखाउँछु तपाईँहरूलाई, त्यस्तो हुन्छ। ल हामी पुलतिर जान लागेको थियौँ, फेरि 20 रुपियाँ टिकट रहेछ। ऊ टेन्सन छ, हिँड्ने यतिको होइन फर्क्यो।
फर्क्यामै हामी त
यो काठमाडौँ आएपछि जेमा हग्दा मुद्दा जे गर्दा पनि पैसै लाग्छ। खाना त लाउने भयो, भएन भने यसो घुमाउँ भने जहाँ पुलमा सुद्धा 20 रुपियाँ एउटा चाउचाउ हो।
पुलमा सुद्धा के ए भगवान्।
त्यहाँ मन्दिरमा फेरि यहाँ जानेमा 100 रुपियाँ दिइयो, अहिले 20 रुपियाँ बचाइयो भनौँ। हिँड्नलाई चाहिँ हिँड्यो 200 मिटर जति थियो। अब सिधै गइन्छ होइन उतै। अब उतातिर गएर भेटौँ न, मोबाइलमा चार्ज पनि छैन।
नाइट।
लगाइ हामी चाहिँ सूर्य विनायक नगरपालिकामा आइसकेको छौँ, काम भइसकेको छ।
पानीले डह्रो भिजायो, जाडो आयो। अब चाहिँ बिस्तारै बिस्तारै घरतिर लाग्ने समय हुन्ला। मुगलिङको जाममा परिन्छ कि भन्ने डर लाग्छ, त्यो पनि केही छैन। डरको गार मार्दै गए चलेंगे। अझ अब भाइको दिदी घर जान लाग्यो, त्यसले गर्दा बिदा मागेर जाने होइन। भक्तपुर पनि फेरि काठमाडौँ जानुपर्छ, गङ्गापुर बस पार्कमा। हिजो त मलाई अब हामी दुई भाइ हिँड्ने। उता मैले काठमाडौँमा आएर तपाईँहरूलाई के देखाउँछु भन्दा हेर्नुहोस् कति नजिकदेखि उड्छ हेलिकप्टर। हाम्रो गाउँतिर त माथि माथि देखिन्छ के अरे, गइन्छ के अरे होइन भाइ। कता मुगलिङको जाममा पऱ्यो पर्सि पुग्ने हो घर भन्ने डर लाग्छ।
लगायत हामी चाहिँ अब ठ्याक्क काम साम ठ्याक्क भयो, दिउँसोभरि स्कुटीमा ढरो डुल्यो। अब चाहिँ ठ्याक्क पैदल यात्रामा छौँ,
डुल्न डुल्ने राम्रो ठाउँ गइएन कि।
राम्रो ठाउँ गइएन।
मलाई त्यो स्क्वायर उस यतैतिर भए लाग्थ्यो,
समय दुईजनै फर्स्ट टाइम बालेन काइटी घुम्ने हल्का फुल्का, त्यही सम्झना हल्का फुल्का फोटोसोटो खिचिएको छ।
फर्स्ट टाइम भयो अब। त्यही हो भ्लग।
भ्लग पनि आज हल्का फुल्का भएको छ अहिले बेलुकातिर।
अब अहिले डोरी गाउँदै जाने बसमा हो क्या त्यहाँ।
यसो डोरी गाउँदै बसमा आज नाइट बसमा टक्क दुई भाइ त्यहीँ आज टक्क मस्त भएर जाने सल्लाह छ गाइस।
मुगलिङको जाममा पऱ्यो, त्यसपछि त्यहीँ हुन्छ फेरि डोरो डोरी। त्यही हो ल, जारो साह्रो छ यतातिर चाहिँ। जानु त कहाँ हो कहाँ यतातिर भन्छन् के अरे, गङ्गापुर बस पार्कसम्म जाने हो, 2 घन्टा लाग्छ भन्छन्। हाइवेमा फेरि कहाँबाट पनि निक्लिने भाइ।
मौका भर्खर झिक्यो है दाइ।
ल्या ए त्यस्तो गर्नु होइन है, होइन होइन अहिले भेटौँ ल।
होइन यही
ल गाइस फाइनल्ली अब गङ्गापुरसम्मको यात्रा बसमा मयुरीमा
ट्याक्क दाजुभाइ भएर केही कुछ होला जस्तो है आज चाहिँ।
कन्ने कन्ने भेटिला जस्तो होइन, खास नगरौँ त्यस्तो। हिँड्ने छ के अरे, यहाँ चाहिँ 2 घन्टा लाग्छ अरे फेरि बस पार्क पुग्न। त्यहाँ 8 बजी 7 बजीसम्म पुगेला भन्ने आश छ। त्यसै ठुलालाई भेटेर उठ्या त बसमा जाने टक्क सुत्दै जाने हो होइन।
आजको माहौल केही होला जस्तो अझै नाइटमा होइन, को को पर्छ साइड साइडमा भाग्य मानि हो कन्ने केटा होइन। अहिलेसम्म म लेडिज भनेसम्म अहिलेसम्म केटीलाई नछोएको हामी दुईजना एकदम कन्ने चोखो
ए हातले छोरी काठले पनि छोइया होइन,
त्यत्तिकै चोखो।
गङ्गाजलभन्दा पवित्र समाज।
आज को लक्की छ अब त्यस्तो आज
लास्टमा कौनो बुढोहरू पर्छ। ल अब उतै गएर भेटिने होइन भाइ, बस पार्कतिर अब माल हान्नु पर्छ। ल गाइस हाम्रो अब प्लेनमा टक्क उरिया सरर र काठमाडौँ बस पार्क गङ्गापुर बस पार्कदेखि। ओहो झेक्ने रहेछ प्लेनले।
एकदम।
प्लेनमा एसीले टाउको दुखेर हाम्रो जुगार भाइले त एकदम साह्रो गरेछन्, मैले यस्तो गरेको छु। अब राम्रो राम्रो खिचेर छन् उता ठुलो बाबा उठाउनु। जिन्दगी भगवान्ले नि कहिल्यै नपारिदिने भयो। के गर्नु हो भाइ?
त्यही अब हामी अब लागेको होइन बुटोलतिर, अब बुटोलतिर आएर अब के कसो हुन्छ अब
अर्को बसको चाहिँ 2500 फर्काउन त्यो ढुक्क बसेर फर्किएन भने चाहिँ हामीले चाहिँ भ्लगमा चाहिँ टिकटक जताततै हडताल गर्छौँ।
2500 फर्काउन त 2500 पाएन भने
2500 नपायो भने 2500ले त्यसको 25 लाखको घाटा बनाइदिन्छौँ। पाउनु र अफिसमा गएर हामी पाइन्छ न, त्यो चाहिँ हुन्छ। अब हाम्रो यात्रा दिन्छ दुई भाइको सर लाएर हिँडेर आयौँ, कहाँसम्म पुगिन्छ हेर्दै जाऊँ है, बाटोमा भेट हुँदै गरौँ ल। ल गाइस देख्न सक्नुहुन्छ यो जाम कति दिनको जाम थाहा छैन, 7 घन्टा हुन लागिसक्यो मागेको छौँ। भर्खर घर पुगिन्छ हेर्नु यहाँ। Look at this motherfucking jam. जस्तो कहाँ हो कहाँ धादिङमा छौँ अहिले त हामी। As you can see. That's it. के छ भाइ, हामी 7 घन्टा 8 घन्टाको जामपछि फाइनल्ली हामी 11 नम्बरको गाडी
8 घन्टाबाट हामी यहीँ छौँ अहिलेसम्म। नभुल्नु होला, हामी प्रत्यक्ष रूपमा हामी भिडियो बनाइराख्नेछौँ।
धादिङबाट सिधै हामी चाहिँ 11 नम्बरको बसमा हिँडेको टक्क लगाएर होइन, घर पुगिन्छ आज, पुग्नै पर्छ जसरी हामी यहाँ।
घर पुगिन्छ भने
हाम्रो गोरु एक गोरु अरेको भैँसी एक हाते दुन जानुपर्छ।
अहिले हेलिकप्टर मगाउनु सकिन्छ, ठिक छैन
केलाई कुरा छ भइहाल्छ।
कुरा छ। त्यही भन्न त भने केपी ओली छोरीलाई भन्न भनेको हो।
केबी ओली त बाँझो हो क्या, त्यो छैन त्यसको। प्रचण्डको नातिनी भनौँ।
पर्दैन रहेन।
ओ परसम्म कता कता थाहा छैन, यतातिर रहन्छ, उता परै रोकेर रहेछ।
म होला त।
यति ढिलो आयो, यति ढिलो, एक घन्टा छिटो आयो भने गइन्थ्यो होला झैँ लाखा। के कसो हो अहिले परसम्म हिँड्दै जाऊँ, अब बस्नभन्दा भनेर हिँडिराखौँ। पोखराबाट जान्छ भनेर नि खोलित्यै बनायो होइन भाइ। हामीलाई ठगैराखेको धन्न हिजो अर्कोको चाहिँ पैसा आयो, अर्को उसको टिकट काटेको होइन
आशै आशमा दुःख आयो। धन्न धन्न 25 रुपियाँ गयो भन्छ।
25 आयो, त्यही खुसी छौँ। अब एक कुन्टा इनर्जी ड्रिङ्क खाएर हिँडेको, घोडाको मुट खाएर कहाँसम्म पुगिन्छ, कहाँसम्म काम गर्छ त्यसले बताउँदै गर्छ। हेर्दै गर्नु होला प्रत्यक्ष प्रसारणमा यो भिडियो एक हप्तापछि आउन सक्छ। सी you. ल देख्न सक्नुहुन्छ हामी चाहिँ हिँड्ने होला हामीले 3 किलोमिटर। यात्रुहरू चाहिँ पाततिरको यतातिर आइरहेछन्, हामी उता गइरहेछौँ। हामी चाहिँ जोस लगाएर यत्तिकै पावर खर्च गर्न हिँडेको भाइ यहाँ कति देख्न सक्नुहुन्छ।
उता उता मुनि पनि देखाइदिउँ।
बेहाल छ यात्रुहरूको, दसैँमा घर फर्केको होला सबैजना, दुःख पाइयो। हामी चाहिँ बेरोजगार पक्का।
यस्तै छ है, यस्तै छ।
यस्तै छ झोले जिन्दगी। जिन्दगी नदेखेको देखिया आज बसहरू कति टाढो अरे लामो
अब जाम पाउँदै दमलको घुम्दै
कसम दशा लागेको यो दसैँ होइन, यस्तो छ।
बल्ल आइयो।
ए रनु यहीँ आइज मासाला। म देखाउँछु है तपाईँहरूलाई अलि अघि गएर कालो भइयो यार, अहिले देखाउँछु। लगाइ यहाँ आइज बाटो बलक भएको छ, पहाडै खनिलिएका छन्, कार्यक्रम भइरहेछ, थाहा छैन आज खुल्छ कि नै। लगाएछ हामी चाहिँ अब उता पाततिर जाम हो, हामी यता बाटतिरको बाटो किन हिँडेको भन्दा पत्रकार भएपछि अब खबर पुऱ्याउनु पऱ्यो, कतिको उसो भनेर देखाउनलाई हिँडेको। उतै पारी हो, म अलि अघि गएर देखाउँछु। यस्तै ट्युन है। ल गाइस देख्न सक्नुहुन्छ पहिलोको अवस्था, पहाडै खनिदिएका छन् डोजरले। उतातिर आएर नि गएको भए चाहिँ एकदम साह्रो हुन्थ्यो। अनि हामी चाहिँ अहिले एकदम पिस ठाउँमा हम लभली ठाउँमा यहाँ आएर मस्त चाक देखाएर हेरिरहेछौँ। अब त्यहाँ आधा जति भयो भने बल्ल फर्किने भनेको के कसो भाइ,
हो दाइ, अब हामी लगभग अबको 4-5 घन्टापछि खुल्छ बाटो।
बल्ल खुल्छ। हामी प्रत्यक्ष प्रसारणमा रहनेछौँ तपाईँहरूसँग।
भिडियो हेरिराख्नु होला धैर्य धारण गरेर।
यो त कति बस्यो भने यहाँ देख्न सक्नुहुन्छ यही यो अवस्था, सबैले दुःख पाइयो दसैँमा दशा लाखा। दुई भाइको चाहिँ उद्घाटन थियो काठमाडौँ, अन्त उद्घाटन नै यस्तो खराब भयो।
यस्तो भयो।
अब त नो,
अब भनेको सिधै हामी अब खाडीतिर जाने बेला आउने भन्ने विचार दुई भाइको।
अब आइन्न यो काठमाडौँ,
डाइरेक्ट हिँड्ने बेला आउने
साह्रै गाह्रो भयो।
साह्रै हामीलाई पानी
अझै त्यत्रो यत्रो अझै हेर्न आधा नि केही भएको छैन कि, त्यो सिक्का नि भएको छैन त। टेन्सन परेछ, टेन्सन।
यसैले हामीलाई बितायो, यसैले बितायो कि हामीलाई।
के टेन्सन पऱ्यो साह्रै। ऊ भाग्छ त, कत्रो झरेको क्या झन् पनि लामो जस्तो। यस्तो अनि बाटो बनाउने यार।
गाइस उता निर्माण कार्य भइरहेछ, उतातिर पनि सानो जेसिबी आएको, यता दुई तला खनिरहेछ। गर्ने यहाँनिर छ होला यार बस यहाँ जाम त परैसम्म यो डाँडै काटेर झन् धेरै एक घन्टा हिँड्नुहुन्छ।
धेरै छ, हामी आधी घन्टा त हिँड्नै पर्छ।
अब फेरि फर्केको हाम्रो बस भएको ठाउँतिर 10 बजीलाई 12-1 बजीसम्म खुल्ला भन्ने आशा गरेर अब हिँडेको के अरे। ए यो उता देख्न सक्नुहुन्छ एज you can C. ओहो मजा आयो, छिटै खुल्ला भन्ने आश छ। यहाँ जारी जारी हिँड्ने। यो त्रिशुली हो कि के हो यो, उता पुल टरै पारी गएर त्यसपछि हाम्रो ठाउँमा जान्छौँ है त। लगाइ छ हामी जाममा फसेको चाहिँ लगभग समथिङ 14 घन्टा भइसक्यो। धादिङमा आशिका तामाङ दिदीको गाउँमा छौँ हामी, जिल्लामा, गाउँ त नभनौँ जन्म उसमा। अनि खोल्न चाहिँ अझै कति टाइम लाग्छ थाहा छैन, 12 बजिसक्यो। यहाँ पसिना देख्न सक्नुहुन्छ, गर्मी एकदम। अब त्रिशुलीमा गएर हाम फाल्छु, त्यहाँ त सिधै बगाएर नारायणघाटमा पुग्छु भन्ने हाम्रो प्लान छ। त्यो मोबाइलमा चार्ज पनि छैन, डार्क सर्कल आएर रहेछ। आज 7 गते 8 गते पुगिन्छ कि घर यार, 11 गते त्यस्तै त्यस्तै भइरहेको छ। भाइ के छ त नि? हो भाइ
म हेरे लागेको छैन, म हप्ता भएको।
गर्मी भयो क्या। गाइस हाइवे अपडेट भर्खरै बुटोल काठमाडौँ बुटोलको बुटो खुलेछ। एज you can C हामी लाग्यो
अब लाग्यो।
खुलो, जाम खुलो, खुलो कि नै, जाम खुलो, फाइनली खुलोमा कसम 15 घन्टापछि। एकचोटि नाचौँ न भाइ। जाम खुलो, जाम खुलो, ओहो जाम खुलो, जाम खुलो, जाम खुलो। 15 घन्टापछि बल्ल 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 जाम खुलो।
गनायो।
हिँड्का छोरो, ओहो छिटो हिँड न भाइ, म मरेको। जाम खुलो, जाम खुलो। ल गाइस कति घन्टापछि अरे 15-17 घन्टा बल्ल खोलेछ।
15-17 घन्टापछि बाटो झरेको रहेछ क्या।
तपाईँहरूलाई पहिरो गएको ठाउँ अहिले अरे भर नि देखाउँछु। Look at this motherfucker bullshit. ए भगा भगा। ए यत्रो यत्रो ए सीमा तास्ने
अगाडि ठाउँ हेऱ्यो नि त हो कि कस्तो खतरा रहेछ अनि अब यस्तोमा लिएर अगाडि ठाउँ गर्नुपर्छ।
ए हिँडाल्ने हैजाले खाने अरे। सबै प्यासेन्जरको मनमा डर आएको छ। हेर पहिरो
कस्तो त्यो अगाडि के हो त अनि?
ने चलो भाइ।
चलो
ए हेर न यी टुक्रो ढुङ्गा आयो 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 के अरे।
छिटो
ठाउँहरू गयो गयो।
अगाडि बाटो खोलिदिने भने राम्रो हुन्छ नि त अनि। यस्तोमा त रोक्ने चाहिँ होइन नि गाडी, एक घन्टा छोडेको हुन्छ।
आनन्द रिल्याक्स, बल्ल बल्ल सेफ फिल भयो होइन। अब राम्रो अब फेरि मुगलिनमा कस्तो त्यो हेर्न पर्छ। ल गाइस हामी फेरि अहिले धादिङमा, अहिले फेरि चितवन आएर नि जाममा परियो। त्यहाँ देख्न सक्नुहुन्छ सबैले टुर्काइराख्नु हो। यता पनि देख्न सक्नुहुन्छ टुर्काउनु सबैले। यिनीहरूका मुत्ने घाँटी चुर्न परेका। ओ झाङमा छिरेको त पेट्रोल खाली गरे मलाई फेरि हौज नहट्टा मन जाने होला झाङतिर भोकटेको पातलाई जाम बाहिर जाने। ल गाइस मुगलिनको जाममा फेरि गाह्रो छ।
टिप्परको पछाडि हालौँ, टिप्परको पछाडि। ट्राफिक नियम पालना गरौँ छोक्रीला। ए रुक्नु के यहीँ आउँछ। कहाँबाट जाने भयो यो त भाइ?
हामी पोखरा हुँदै जाँदैछौँ गाइज। हामी प्रत्यक्ष रूपमा यही हाम्रो बस यही हो।
यही हाम्रो बस। चर चर चर
चल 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 के त
लाम छोरो। ओ भाइ यो मुन्ने ठाउँ हो। ल गाइस हामी चाहिँ पोखरातिर जाने भनेको घर। अनि मैले हिजोको भ्लगमा पर्सि पुगिन्छ भनेर भनेको त्यो पनि साँच्चै हुने भयो। यही भ्लगको अगाडि भन्दा नि आज चाहिँ भयो, हिजोको आज भयो, आज चाहिँ मोटा। अनि यता पनि जाम हो कि पोखराबाट जाने पनि जाम हो, मुगली पारी आइहाल्यो, पोखराबाट जाने पनि जामै छ, जामै जाम जामै जाम भए जाम कता जाम
यही माथि हेर्दैन भन्न
केही केही होइन, उतै फर्केर हल्लाइदिउँ न अझै। ओ पछि पनि जाम, त्यही यता अघि पनि जाम, जामै जाम। के गर्ने भाइ, पुगेला त भोलिसम्म घर। 400 एक्स्ट्रा तिरिसक्यो हामीले, तर जाम छ। यो के मतलब भयो, भोलिसम्म घर पुगेन भने 400 तिरेर के अर्थ? नेपाल यातायातलाई त के दोष दिने र यो रोड बनाउनेहरूलाई चाहिँ दोष अलि राम्रो बनाउनु पऱ्यो, विकल्प राख्न पऱ्यो, अप्सनहरू, यसरी हुँदैन। लगाइ तुलो भाइ कहाँ हामी अहिले?
यहाँ नदेखा।
पाहाडै छ ल, पाहाडै उचालेका छन् यहाँ। ल है ल, एक घन्टा बजेको वेटमा 400को खाना आयो, 400को। हामी तनहुँमा छौँ अहिले, 400को खाना लामे यहाँ हेर्नुहोस्, 400को खाना चाहिँ यस्तो मुख खानामा 1 घन्टा वेट गरेर पाएको। त्यही पनि मैले हिजोदेखि नखाएको भएर खाएको, नत्र मैले मेरो इगो साइडमा राखेर खाइरहेको छु। छैन कि झोल मात्रै खाएर गाली पनि के दिने, नेपाल म यस्तै भएर पाएको बेला मौका पाएको बेला सहयोग गर्ने, अप्ठ्यारो बेला सहयोग गर्ने बेला झन् ठग्न खोज्छ जसले पनि। म अहिले उहाँ चाउचाउ मुला 25 रुपियाँको बेचेको थियो, 15 रुपियाँको त भर्खर यहाँ 400 चाहिँ 350 खानालाई तनहुँमा। म मेन्सन गरेँ नाम यताबाट चाहिँ, तर यही हो नेपालको यथार्थ चाहिँ। नेपालीले नेपालीलाई लुट्न खोज्छ जहिले चाहिँ अवसर पाएको बेलामा। धेरै भाषण गरिनँ, म खाना खान्छु ल। ल गाइस,
यो रामदेवी जाने बाटो आयो भने कतैतिर यो के अरे
ल गाइस, फाइनली 2 दिनको हिँडाइपछि थकेर आएर यत्रो 2 दिन सँगै बस्यो, छुट्ने बेला आयो भाइ। नरौ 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 प्यारा, हामी स्ट्रङ हुनुपर्छ। 1600 तिरेर 2 दिन मस्त हिँड्ने गाडीमा आयो भाइ। आधा घन्टाको फ्लाइटमा झ्याउ लाएर हामी 2 दिनको टुर हान्यो। कहाँ कहाँ गइयो? काठमाडौँ, धादिङ, चितवन, तनहुँ, कास्की, स्याङ्जा, पाल्पा, रूपन्देही लास्टमा। ओ भाइ टाउको दुखिरहेको छ, अब चाहिँ घर गएर सुत्न पर्ने।
यो भला कहिले हान्नुहुन्छ भोलि?
भोलि पर्सि निकाल्छ हाल्छु होला। ल हवस्, ल बाई बाई।
अनि फेरि गुल्मी जाने बेला आउँछ होला।
गुल्मी जाने बेला अर्को भ्लग आउँछ। ल गाइस, फाइनल्ली 6 गते नाइटमा हिँडेको, 7-8 गते डेमा घर आइयो। घर आएर यताउता फ्रेस फ्रेस भएर सुत्ने, यताउता काम भयो, हरिप ठगाइ लाखान र 2 दिन लगातार बसमा हिँडेको। अनि जुत्ता लगाइरहेको थिएँ 2 दिनसम्म। अनि मेरो खुट्टाको हालत के भएको थियो यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, फोटो खिचेर राखेको थिएँ।
अनि त्यही हो, लाइन नै गयो। फाइनल्ली अब चाहिँ हल्का सास आँखा घर आएको चाहिँ। अब त्यही भयो भ्लग चाहिँ आजलाई यति नै। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानल नयाँ भने चाहिँ सब्सक्राइब गर्नु होला। अब अर्को भ्लगमा भेटौँ ल। Bye bye, good night.